Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 20 गते आइतबार, फागुन कृष्ण षष्ठी तिथि तदनुसार मार्च 3 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस महासमिति बैठक बोलाउने तयारीमा, कर्णेल लामा धरौटीमा छुट्ने, शैक्षिक संस्था बन्दको दोहोरी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कांग्रेस महासमिति बैठक बोलाउने तयारीमा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसले छिट्टै नै पार्टी महासमिति बैठक बोलाउने भएको छ। जनआन्दोलन दिवसको अवसर पारेर आगामी चैत्र 26 गते नवलपरासीमा महासमिति बैठक सुरु गरिने आन्तरिक तयारी भएको छ। यसको औपचारिक निर्णय यसै साताभित्र गरिनेछ। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले महासमिति बैठक छिट्टै नै बोलाउने जानकारी दिँदै यस विषयमा तयारी भइरहेको बताउनुभयो। महासमिति बैठकका लागि प्रस्तावित मितिमा छलफल भइरहेको र त्यसलाई अन्तिम रूप दिइने उहाँले उल्लेख गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राष्ट्रभक्तिको भावना भएन नेपाल शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले वर्तमान राजनैतिक समस्या समाधान गर्नका लागि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन राजनैतिक दलका नेताहरू सहमत भएको बताउनु भएको छ। लोकतन्त्रलाई बलियो बनाउनका लागि राज्य सञ्चालन राजनैतिक दलहरूबाटै हुनुपर्ने हो, तर दलहरूबीच सहमति हुन नसक्दा अनेक दबावका कारण नेताहरूले यस्तो सहमति गरेको खुलासा गर्दै नेता नेपालले भन्नुभयो, यो हाम्रा नेताहरूको नालायकीपन हो। दलका नेताहरूमा राष्ट्रभक्तिको भावना नभएका कारण लोकतन्त्र नै धरापमा पर्ने हो कि भन्ने आशंका बढ्न थालेको विचार उहाँले व्यक्त गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। जहाज किन्न थप मूल्य तिर्नुपर्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारले नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडानका लागि पुरानो टेन्डर प्रक्रियामै जहाज किन्ने निर्णय गरे पनि त्यति बेलाको मूल्यमा थप्नुपर्ने भएको छ। 4 वर्ष अघि भएको सम्झौता अनुसार यसबीच निर्माण लागतमा भएको मूल्य वृद्धि अनुसार रकम थपेर दिन सकिने एयरबसले जनाएको सम्बद्ध अधिकारीहरूले बताए। परिषदको 3 साता अघिको बैठकले निगम सञ्चालक समितिको निर्णय स्वीकृत गरी एयरबस कम्पनीसित वार्ताका आधारमा सोझै 2वटा जहाज किन्ने स्वीकृति दिने निर्णय गरेको हो। सरकारले त्यसका लागि विभिन्न बैंकमा जवानी बसिदिने भएको छ। त्यति बेला एउटा ठूलो र एउटा सानो जहाज किन्ने सम्झौता भएको थियो। त्यसैका आधारमा 2वटा साना जहाज ल्याउँदा अप्ठ्यारो नहुने दाबी निगमको अधिकारीको छ। निगम ऐन 2018 को दफा 7 अनुसार खरिद प्रक्रिया अगाडि बढाउन सरकारले निर्देशन दिएको छ। पर्यटन तथा नागरिक तथा उड्डयन मन्त्रालय र निगमका अधिकारीले पुरानै टेन्डर प्रक्रिया अनुसार पहिलेकै मूल्यमा खरिद गर्ने भन्दै आएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कर्णेल लामा धरौटीमा छुट्ने शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, युद्ध अपराध अभियोगमा 2 महिनादेखि लन्डन स्थित बेलमार्स कारागारमा रहेका नेपाली सेनाका कर्णेल कुमार लामा धरौटीमा रिहा हुने भएका छन्। चेम्सफोर्ड क्राउन इन्सेक्टमा शुक्रबार दिएको जमानत आवेदनमा सुनवाई हुँदा अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। लामाका तर्फबाट क्युसी जेम्स लुइसले बहस गरेका थिए। अब 10,000 पाउन्ड धरौटी र अन्य कानुनी प्रक्रिया पूरा भएपछि बढीमा 3 दिनभित्र लामा छुट्ने नेपाली राजदूत सुरेश चन्द्र चालिसीले कान्तिपुरलाई बताए। कानुनी प्रक्रिया बाँकी रहेकाले सोमबारसम्म उनी छुटिसक्छन्। चालिसेले भने लामा धरौटीमा रिहा हुने खबरले परिवारसहित सबै खुसी भएको पनि उनले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। प्रधान न्यायाधीश मैले भनेको होइन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आफ्नो नभएको बताउनु भएको छ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने पहिलो प्रस्तावक राष्ट्रपति भएको नेपाली कांग्रेसका कतिपय नेताहरूले बताउँदै आएकोमा राष्ट्रपति यादवले त्यस्तो प्रस्ताव आफूले राखेको नभई संकट निकासका लागि राजनैतिक दलहरूबीच हुने सहमति आफूलाई मान्य हुने बताएको मात्र स्पष्ट पार्नु भएको छ। प्रधान न्यायाधीश रेग्मीलाई कार्यपालिकाको पनि प्रमुख बनाउने कुराको थालनी 1 महिना अघिदेखि नै भएको र त्यही सन्दर्भमा आफ्नो प्रस्ताव भन्ने पार्न एकीकृत नेकपा माओवादीले पार्टीको महाधिवेशनबाट प्रस्ताव गरेको भन्दै त्यसप्रति शीर्ष बैठकमा समेत आलोचना हुने गरेको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले कर्मचारीकै चलखेलले इन्धन अभाव शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ, नेपाल आयल निगम एनओसीको चलखेलका कारण बजारमा इन्धनको अभाव सुरु भएको छ। निगमले बक्यौता तिर्न नसकेका कारण भारतीय आयल कर्पोरेसन आईओसीले आपूर्तिमा कटौती गरेको र बजारमा अभाव भएको दावी गरेको भए पनि सामान्य बक्यौता बढ्दैमा आईओसीले आपूर्ति कटौती नगर्ने भएकोले अभाव सृजना हुनुमा निगमकै उच्च अधिकारीहरूको संलग्नता भएको हुन सक्ने विज्ञहरूको आशंका छ। केही साता अगाडि निगमले एकाएक खाना पकाउने ग्यासको मूल्य बढाएका बखत चर्को विरोध भएपछि त्यसलाई मत्थर गर्न वृद्धि भएको मूल्य फिर्ता गर्नु परेको थियो। अहिले बजारमा अभाव भएको बहाना बनाएर निगमले पुनः मूल्य वृद्धिको चलखेल सुरु गरेको निगम स्रोतले बतायो। स्रोतका अनुसार एकपटक मूल्य वृद्धि गर्दा निगमका उच्च अधिकारीलाई ठूलै आर्थिक लाभ हुने गर्दछ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पारसको होस खुल्यो र पूर्व मन्त्री चढेको गाडीको ठक्करबाट दुईको मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। 11 दिनपछि होसमा पारसले चिन्न थाले आफन्त शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, हृदयघात भएर थाइल्याण्डको बैंकक स्थित समितिभेज अस्पतालमा उपचार गराइरहेका पूर्व युवराज पारस शाहको 11 दिनपछि होस खुलेको छ। पारसले शनिबार बिहानदेखि आफन्तलाई चिन्न थालेको जानकारी चिकित्सकले दिएका छन्। थाइल्याण्डमा बस्दै आएका पारसलाई गत 8 गते हृदयघात भएपछि उक्त अस्पतालको अति सघन कक्षमा उपचार गरिँदै आएको छ। 2 दिन अघि उनले चिकित्सकबाट लगाइएको सिरिन्ज अनुभव गरी हात खुट्टा चलाउन थालेका थिए। पारसको उपचारमा सहयोगी बनिरहेका डाक्टर राजीव शाहीले भने उहाँको होस खुलेको छ, अब 1-2 दिनमा एमआरआई गरिन्छ। उपचारमा संलग्न मुटुरोग विशेषज्ञ डाक्टर माना चान्डा भिमोलले शनिबार जारी गरेको स्वास्थ्य अपडेटमा उल्लेख छ। उहाँको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको छ। उहाँ होसमा आउन थाल्नु भएको छ र मानिसलाई चिन्न थाल्नु भएको छ। उहाँका सबै अङ्ग सक्रिय भई समन्वयात्मक चाल देखिएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुनाव मात्र विकल्प होइन कोइराला शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले वर्तमान राजनैतिक संकटको एकमात्र उपयुक्त निकास चुनाव रहेको बताएका छन्। नेपाल दलित संघको चौथो राष्ट्रिय महाधिवेशन शनिबार झापाको बिर्तामोडमा उद्घाटन गर्दै सभापति कोइरालाले भने कांग्रेसको समर्पण प्रजातन्त्रको लागि नै भएको इतिहास छ। अबको बाटो पनि चुनाव मात्र हो। हामीले एकीकृत माओवादी सामु सरेन्डर गरेका होइनौँ, यो कल्पना बाहिरको कुरा हो। कोइरालाले नयाँ निर्वाचनका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाव आइरहेको पनि बताए। जेल नेल दण्ड सजाय भोगेका कांग्रेसको विचारमा धनी पार्टी भएकोले कहिले असफल नहुने उनको दावी थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सहमतिपछि शारदाको अनसन तोडियो, भ्रष्टाचारीलाई एक महिनाभित्र कारवाही शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। शैक्षिक संस्था बन्दको दोहोरे शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, शैक्षिक सत्र 69-70को अन्तिम परीक्षाको पूर्व सन्ध्यामा निजी विद्यालय सञ्चालकहरूको संगठन अपिन र एकीकृत नेकपा माओवादी निकट अखिल क्रान्तिकारी विद्यार्थी संगठनबीच शैक्षिक संस्था बन्दको दोहोरी चलेको छ। संगठन खोल्न नदिएको विरोधमा बिहिबार राजधानीको गोल्डन गेट एकाडेमीको स्कुल बस क्रान्तिकारी कार्यकर्ताले आगजनी गरेपछि त्यस विरुद्ध निजी शैक्षिक संस्थाहरूको छाता संगठन Association of Private Institution of Nepal अपिनले आइतबार देशभरका निजी शैक्षिक संस्था बन्द आह्वानसहित आन्दोलन घोषणा गरेको हो। अपिनको बन्द विरुद्ध क्रान्तिकारी विद्यार्थी संगठनले लगत्तै सोमबार देशभरका निजी शैक्षिक संस्था बन्द गर्ने घोषणा गरिसकेको छ। करिब 20,000 निजी शैक्षिक संस्थामा अध्ययनरत 75 लाख विद्यार्थीको अध्यापन ठप्प पार्ने गरी बन्दको दोहोरी खेल्न अग्रसर यी दुवै पक्ष गैर शैक्षिक भने होइनन्। विद्यार्थीकै निम्ति सञ्चालित र सङ्गठित संस्था नै विद्यार्थी हित प्रतिकूल उत्रन लागेको प्रति अभिभावक भने ताजुक मानिरहेका छन् भनी नागरिक दैनिकले लेखेको छ। नक्कली शैक्षिक प्रमाणपत्र 4 प्रहरी अधिकृत छानबिनमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, राष्ट्रिय सतर्कता केन्द्रले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा नेपाल प्रहरीका 4 अधिकृतमाथि छानबिन थालेको छ। केन्द्रले प्रहरी वरिष्ठ उपरीक्षक जनकबहादुर सिंह, प्रहरी उपरीक्षक द्वय वीरेन्द्र कुमार बस्याल, राजेन्द्र कुमार लाल कर्ण र प्रहरी नायब निरीक्षक राजु सुवेदीमाथि छानबिन थालेको हो। सतर्कता केन्द्रले चारैजना प्रहरी अधिकृतको सबै शैक्षिक प्रमाणपत्र पठाउन बिहिबार प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको छ।
पत्रमा 15 दिनभित्र उनीहरूको प्रमाणपत्र प्रमाणित प्रतिलिपि पठाउन भनिएको छ। ती प्रहरी अधिकृतहरूले भारतबाट ल्याएको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोप छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बालबालिका भर्ना अभियान, 66,000लाई विद्यालय ल्याइने र 3 किशोरीलाई मोसो दलेर गाउँ डुलाइयो शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.